हामी त आयौँ, तपाईँहरू गाईघाटमा बस्नु ल, त्यहाँ डढ्नु, त्यहीँ मर्नु, हामी त आयौँ।
सो गाइज, म चाहिँ अहिले ठ्याक्कै रौताको प्रवेशद्वार आइपुगेँ। सो अहिले चाहिँ रौतामा यस्तो धेरै हुस्से, यस्तो धेरै मौसम कुल छ। चुका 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 चुका।
सो गाइज, यो चाहिँ हाम्रो उदयपुर गाईघाटको प्याराग्लाइडिङ प्लेस है त। यस्तो दामी छ, यहाँबाट चाहिँ हाम्रो पुरै गाईघाट देखिन्छ। Hey guys, welcome back to my channel again, it's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै फतेपुरबाट गाईघाट हुँदै ठ्याक्कै यो रौता जाने बाटोमा आइसकेको छु। यहाँबाट चाहिँ हाम्रो यात्रा भनेको रौता हुनेछ। सो रौतामा के कस्तो भ्यूहरू हुनेछ सबै तपाईँलाई देखाउने छु र बाटोहरू पनि के कस्तो छ सबै तपाईँहरूलाई देखाउने छु है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो लाइक र कमेन्ट पनि छोडिदिनु होला है त।
के छ राकेश दाई? अनि कस्तो लागिरहेछ त आज? अनि रौता जाँदै हुनुहुन्छ तपाईँ?
आज त सफा देखेछ हौ।
सो गाइज, हामी चाहिँ यो बर्बा खोला अघि चाहिँ म त्यहाँ तल थिएँ, त्यहाँदेखि माथि आइसकेँ। यहाँबाट चाहिँ हाम्रो पुरै गाईघाटको भ्यू देखिन्छ साथीहरू, हेर्नुहोस् यस्तो दामी छ। यो भनेको चाहिँ पुरै गाईघाट बजार है साथीहरू, पुरै गाईघाट बजार। ल साथीहरू, यहाँ चाहिँ हाम्रो चट्टसँगले यो टावर पनि छ, यहाँ बसेर चाहिँ मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले चट्ट गाईघाट बजार। यहाँ हाम्रो टिमहरू यसरी, यहाँ कुमार भाइ, म यता यस्तो अवस्थामा छु। ल जाम, ल जाम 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 है। बाटो चाहिँ यस्तो छ साथीहरू, चट्ट हेर्नु है, यस्तो दामी छ नि यहाँ, यस्तो चट्ट सावधान गरी हिँड्नुपर्छ। यहाँ पनि बाटो अलिकति बनाएछ, पहिला पुरै खतम थियो।
पहिरो गइरहेको अस्ति।
ल फाइनली गाइज, हामी चाहिँ ठ्याक्कै अहिले यो साउने बजार आइपुगेँ। यो चाहिँ साउने बजार हो। ल यहाँबाट चाहिँ हाम्रो यात्रा फेरि माथि हुनेछ। सो यतापट्टि भनेको चाहिँ उतापट्टि कोसी छ है, यहाँबाट जाने बाटो सो कोसी छ। ल हामी चाहिँ टक्क साउने बजारमा आएर अब सबभन्दा पहिला कोला खान्छु।
ए त्यसो भए हो।
अनि हजुर तान्नु तान्नु दाइ, म पनि खाइदिउँ।
ल नखाऊ।
ल धन्यवाद दाइलाई।
तपाईँले सुरु शब्द बिगार्नु केरा भन्नुभयो थियो।
कस्तो लाग्यो हौ स्वाद? स्वाद कस्तो लाग्यो मलाई? त कस्तो लाग्यो?
मिठो छ त।
खै अर्कै लागिरह।
यो अर्कै हो क्या, सबलाई उठ्न आउने
मिठो कि गुलियो?
गुलियो हुन्छ,
म त झन् मिठो हुन्छ र हुँदैन होला,
मिठो हुन हुन्छ।
यसमा बिउ पनि होला फेरि।
अर्को ल्याउनु, अर्को धेरै छ क्या।
यो तिनवटा भएको छैन।
त्यो तिनवटा बनाएर ल्याऊ क्या।
सबै पाउने लोकल हो, कहाँबाट आउने त?
यहाँ टाढा ल्याउँदा नि यिनीहरूको क्रस गरेको केराहरू।
यो थियो।
टाल्दाखेरि चाहिँ कुन थियो त्यसलाई के त?
यही होला नि।
यो होइन, एउटा कोठा बनाउनु पर्छ होइन, एउटा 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 रुम बनाउनु पर्छ होइन।
के भन्छ, don't जज बाई कभर भन्छ नि, यहाँ कभर खोलेपछि मान्छे त के
त्यो रुममा त्यो चारैपट्टि क्या ऱ्याकै ऱ्याक
कभर
हो त्यही त, डोन्ट जज बाई के भन्छ नि।
क्या स्लाइड गर्ने, अनि सबभन्दा माथि कपडै कपडाहरू राख्यो होइन, चारैतिर मतलब बिचमा केही नराख क्या, बिचमा ग्लास ग्लासहरू
सर्ट त खतरा लेख्छ हौ कहाँ किन्छौ यस्तो? हामीलाई पनि लग न कहिले।
ए बाफ्रे बेल्टारमा लिएको दाइ
त्यो अनि त्यो रुममा लुगा कपडाहरू
अफरवाला हो।
त्यहीँ जाने त्यहीँ राख्ने आफ्नो आफ्नो ड्रममा होइन।
पूर्व पश्चिम तिमीलाई त दुईवटा रुम चाहिन्छ होला होइन,
हामी चाहिँ चटपट खाँदैछौँ। चटपट साउनेमा आएर चटपट।
पुरै हल चाहिन्छ।
ल साथीहरू, हामीले चाहिँ यहाँ चटपटाइ खायौँ र अब हामी फेरि माथि जानेछु, माथि रौता जानेछु है साथीहरू।
यो नाला नभएर यो सब रोड बिग्रेछ नि।
दामी दामी
रानीवास
खतरा।
जाउँ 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 जाउँ।
हाम्रो यतापट्टिको त ओए एडभेन्चर खतरा। ल है, आमामा मौसम झन् उताको हेर बादल परेर। ल यहाँबाट चाहिँ उतापट्टि नजानु होला, यतापट्टि जानु होला। हाम्रो रौता जाने बाटो चाहिँ यस्तो छ है त यहाँ। ल रौतामा चाहिँ यस्तो गाडी पनि पुग्छ। रोयल पोखरी हुस्से लागिरहेछ साथीहरू, हुस्से। तपाईँहरूलाई रिग्रेट भइरहेछ होला है फतेपुर बसेर, फतेपुर बसेर रिग्रेट गर्दै बस्नु। म चाहिँ रौता आइसकेँ, कुहिरो लागेको ठाउँमा पुरै मस्त मौसम छ। मौसम हेर्नु न मौसम है। Finally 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 है। आमामा बाटो हेर्नु न, बाटो कुरा छोडिदिनु, मौसम हेर्नु मौसम। आमामा फतेपुरमा बसेर हामी त के के भएको मान्छे, अहिले यत्तिका मौसममा आउँदाखेरि त दिल गार्डन गार्डन भइहाल्छ नि साथीहरू। ओइ खतरा।
के हो मौसम त यार,
दिल त गार्डन गार्डन हो रखा है। हामीलाई त्यसै रौता जति आए पनि नपुग्नुको कारण यही हो नि। प्रत्येक महिना अब छुट्टी हुन्छ, आइहाल्ने हो। गर्मी महिनामा त साथी हो, जाडो महिनामा त्यस्तै हो। गर्मी महिनामा चाहिँ हामी रौतालाई सम्झिन्छौँ है साथीहरू।
बेला आउनु पर्ने ठाउँ नै हो।
भेरेटार गई पहाडमे, रौता गए पहाडमे। ल साथीहरू, बाटोको अवस्था चाहिँ यस्तो छ अहिले बर्खाको बेलामा, तर केही छैन, बाइक चाहिँ मजाले आउँछ, टेन्सन छैन बाइकको लागि। तपाईँहरू आरामले आउन सक्नुहुनेछ रौता। यो मौसम हो क्या, यही मौसमको लागि हामीहरू यत्रो टाढाबाट आएको छौँ रौतामै पोखरी। ल है साथीहरू, यस्तो छ अवस्था अहिले। एक्सेसको यही हो क्या, फेरि जान मिल्छ, यहाँबाट जान मिल्छ। अब आइहाल्ने, निक्लिहाल्ने। ल गाइज, बाटोको यस्तो अवस्था छ अहिले।
मोहब्बत गई भाड में।
हम आ गए पहाड में। सो गाइज, यहाँ सेलसेलो देखिरहनु भएको छ नि, के भएको बोल्दा पनि लटर पटर।
चिसोले
सो गाइज, हामी चाहिँ ठ्याक्कै रौता पुग्न लागेँ। अब केही बेरमै रौता पुग्छु र रौता पुग्नुभन्दा चाहिँ यहाँ ठ्याक्क यस्तो दामी मौसम छ आज, यस्तो दामी मौसम छ, हेर्नु न, हुस्से यति दामी लागिरहेछ। यता भनेको यहाँ डाक्टर साहब हुनुहुन्छ, ए डाक्टर साहब हुनुहुन्छ। सो हामी चाहिँ अब यति टिम हाम्रो सबै अब एकैछिनमा रौता पुग्नेछु। रौता पुगेर चाहिँ तपाईँहरूलाई दामी दामी भ्यू देखाउनेछु अझै। सो गाइज, भिडियोमा चाहिँ बसिराख्नु होला। दाइ केही भन्नुहुन्छ कि? केही भनिदिनु न तपाईँले पनि। सो तपाईँहरू उदयपुरको गाईघाट, बेलटार, फतेपुर नजिकै हुन्छ भने भेलेटार छोडिदिनुहोस्, हाम्रै उदयपुरको रौता पोखरी आउनुहोस्। यस्तो दामी मौसम छ साथीहरू। सो यहाँ आएपछि चाहिँ दिल पुरै गार्डन गार्डन हुन्छ क्या साथीहरू। सो गाइज, म चाहिँ यो डाँडामा आइसकेको छु। यस्तो दामी मौसम छ, यस्तो दामी मौसम छ। अहिले मेरो आँखाको यो परेला समेत शीतले पुरै भिजिसकेको छ, दारी पनि सेतो भइसकेको छ गाइज। र यहाँ चाहिँ पुरै हुस्से लागिरहेछ अहिले। ल गाइज फाइनली हामी चाहिँ अब रौता पुग्न लागे।
ओ तिम्रो माया।
केही बेरमै रौता मन्दिर पुग्नेछु साथीहरू। मौसम यस्तो छ, दिल मेरो गार्डन गार्डन भइरहेछ। यो चाहिँ हाम्रो गेट, welcome रौता माई अरे। ल है आम्बो। गाइज हामीहरू चाहिँ ठ्याक्कै रौता दर्शन होलिडे इन होटल एन्ड लजमा आइपुगेको छु। यहाँ चाहिँ यस्तो दामी बनाइसकेको छ हाम्रो रौतामा है। यहाँ चाहिँ खानासानाको अर्डर दिएर है माथि गएर दर्शन गरेर आएर खाना खान चाहिँ सक्नुहुन्छ तपाईँहरूले साथीहरू। भान्साघर, भान्साघर। ल यहाँ खानाको अर्डर दिउँ भनेको आज त बन्द रहेछ हौ, शनिबारको दिन पारेर जानुभएछ घुम्नलाई उहाँहरू पनि। सो गाइज म चाहिँ अहिले ठ्याक्कै रौताको प्रवेशद्वार आइपुगेँ। सो अहिले चाहिँ रौतामा यस्तो धेरै हुस्से, यस्तो धेरै मौसम कुल छ नि साथीहरू। सो यहाँ यस्तो छ तल तल होइन, यहाँबाट चाहिँ ठ्याक्क प्रवेशद्वार छ। अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। माथि गएपछि ठ्याक्क त्यो मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले। सो माथि गएर तपाईँहरूलाई म मन्दिर पनि देखाइ नै हाल्नेछु। सो भिडियो चाहिँ हेर्दै गर्नु, मन परेमा लाइक र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है। ए
यहाँ सिँढी आइसक्यो।
सिरी।
नेट जस घरिघरि चल्छ है।
ल साथीहरू हामीहरू माथि जाँदैछौँ, माथि गएर तपाईँहरूलाई देखाउने नै छु सबै दृश्य। तर के गर्नु, थाकिन्छ, त्यो पो गाह्रो छ त।
गाईघाटमा
हो उत्पात गर्मी छ, उत्पात। यहाँ भने यस्तो छ। यहाँको होटलवाला गाईघाटतिरै गयो होला तातो खानालाई, धेरै चिसो भएर
त्यस्तै छ
त्यो होटल केही कारणले नै बन्द भएको होला क्या।
होला।
कोहीले आएर गएर त्यस्तै हुन्छ नि।
यतापट्टि भनेको यस्तो देखिरहेछ हो रौतामाई। आमामामा मौसम चाहिँ हो क्या। यता यहाँ भनेको चाहिँ मेन मन्दिर हो साथीहरू, यता नयाँ मन्दिर बनेको रहेछ। म चाहिँ यता छु। हेलो, के कस्तो हुँदैछ आज रौताको यात्रा?
मजा हुँदैछ शीतल शीतल छ।
हो र देख्न चाहिँ केही देखिएको छैन
भेडेटार भन्दा पनि राम्रो रहेछ मौसम।
हो भनेको
घुम्न।
हो। सो गाइज म चाहिँ अहिले ठ्याक्कै रौता मन्दिर आइपुगेँ। रौता मन्दिरको अवस्था चाहिँ यस्तो छ। यस्तो भन्दाखेरि तपाईँहरू कस्तो बुझ्नुहुन्छ होला त। सो गाइज यस्तो मौसम छ अहिले, अनि यतापट्टि चाहिँ पुरै हुस्से लागिरहेछ। यहाँ अहिलेको यहीँ छ हाम्रो मन्दिर, त्यही पनि देखिरहेको छैन। यो मन्दिर चाहिँ, यो मन्दिर नै देखेको छैन, यहाँ भएको पोखरी पनि देखिएको छैन। हुस्से चाहिँ एकदम खतरा छ, मौसम पनि एकदमै दामी छ है साथीहरू। ओहो फेरि पानी पर्यो हो आमामा, आज त पानीले के गरिरहेछ हामीलाई।
ओइ मलाई यता जा।
हो त्यसरी भगाउनु पर्छ। राकेश भाइ के छ त अनि?
ठिक छ भाइ।
पानीले व्यवस्था गर्दैछ हो।
हो यो काजु हो क्या हो यो?
काजु हो।
काजु लाली गुराँस हो।
आउँछ नि, अब आउँदैन।
ए आमा हो, मौसम क्लियर भयो हुन्न र,
ए तपाईँहरू छ्या के गर्नुभएको दाइ?
खै यो जोडी बुढाबुढी
यस्तै हुस्सी लागिराख्नु पर्छ र।
त्यतिका फोटो
जुका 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 लाग्यो, जुका साँच्चीको जुका।
कहाँबाट आयो यार यो?
है
मारिदिएको खोइ
त्यही हो, त्यही छ।
ओ यहीँ छ, यहीँ छैन दाइ।
कहाँ छ भाइ?
खै कता फ्यालिदिनु भयो।
सद्भावना पार्टीमा जाइ कति?
हामी त आयौँ, तपाईँहरू गाईघाटमा बस्नु ल, त्यहाँ डढ्नु, त्यहीँ मर्नु, हामी त आयौँ।
हे गाइज, सन्चै हुनुहुन्छ? तपाईँहरू कति बस्नुहुन्छ हेडवानमा मात्रै, फतेपुरको हेडवानमा? अब त यस्तो धेरै उता गर्मी भयो भने चाहिँ रौता आउनुहोस् क्या। हाम्रो रौतामा यस्तो मौसम छ, पुरै हुस्से लागिरहेछ अहिलेको बेला पनि। सो गाइज, तपाईँहरू चाहिँ एकपल्ट रौता आउनै पर्छ है। ल गाइज, हामी चाहिँ अब माथि पुगेर भिडियोहरू त अब त्यस्तै हो, हुस्से लागेर चाहिँ बनाउनै पाइएन, त्यही भएर चाहिँ अब फेरि तल फर्किँदैछु, तल गएर अब भजन कीर्तन गर्नेछु। सो गाइज, हामी चाहिँ माथिबाट यहाँ तल आएँ गेटमा। अब माथि त्यस्तो साह्रो केही गर्न पाइएन, हुस्से लागेको थियो, भिडियो सिडियो बनाउन पाइनँ, हुस्से पुरै हुस्से मात्रै भयो, हुस्से मात्रै भयो। सो हाम्रो खाना चाहिँ ठ्याक्कै यतापट्टि छ है त, यो हाम्रो गेट भयो, गेटको छेउमा चाहिँ यहाँ खाना बन्दैछ। र यहाँ खाना हाम्रो लोकल भालेको सुपसँगै खाना हाम्रो आज यहीँ हुनेछ है साथीहरू। यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ आन्टीले। के बन्दैछ है साथीहरू,
भाले
लोकल भाले यहाँ हाम्रो आन्टीले बनाउँदै हुनुहुन्छ, दिदीले।
पुरै भालेको पुरै सिपे दिन्छ।
यहाँ तल चाहिँ यस्तो रहेछ, नआम नआम भन्दा पनि जम जम बनाएको यो ठाउँले चाहिँ, त्यही भएर जाँदैछु अगाडि। हाम्रो तराईतिर चाहिँ पुरै गर्मी छ, यहाँ चाहिँ यस्तो छ के भन्नु मौसम।
पहाडको लोकल।
ए ल ठिक छ, लोकल आलु।
जहाँ जहाँ बस्न पाइन्छ त्यहाँ त्यहाँ पुरै भान्छ नि।
हे गाइज, अब रौता आइसकेपछि त तोङ्बा नखाने कुरै भएन। सो मलाई चाहिँ तोङ्बा एकदमै मनपर्छ, त्यही भएर चाहिँ तोङ्बा म यस्तो लिएर हल्का खाँदैछु है त। ठ्याक्कै हाम्रो यो गेटमा छ रौताको गेट, दामी लाग्छ क्या, दामी गेट। हाम्रो भुटुवा है त, अब चाखौँ चट्टसँगले। तर यहाँ अँध्यारो भयो हौ है,
योबाट होइन, पेट्रोलबाट चल्छ कि मजाले।
ए भएकै छैन।
बसौँ है,
डाउनलोड गऱ्यो भने कहाँ गएर बस्छ?
ट्राई गरौँ।
जहाँ डाउनलोड त्यहीबाट प्ले गर्नुपर्छ होइन? नल्ले
किन नले लाग्यो हौ तपाईँलाई?
आउनु मेरोबाट तपाईँलाई म म्युजिक प्लेयरबाट बजाएर देखाइदिन्छु।
त्यो होइन, क्रोमबाट डाउनलोड गऱ्यो भने क्रोममा जानु पऱ्यो प्ले गर्नलाई,
मिठो रहेछ।
सेभ गर्नु पऱ्यो होइन?
सो गाइज, हामीले चाहिँ यहाँ खानासाना खाएर अब चाहिँ हामी फर्किनेछु।
सबै खाएको फेरि त्यसमा पनि नअड्किँदैन थियो होला तर
र खाएर हेरौँ न यस्तो भइसक्यो पुरै लोकल खाएर। यहाँ दाईहरू रेडी हुँदै हुनुहुन्छ। सो यो चाहिँ हाम्रो गेट भयो। अब यहाँबाट चाहिँ हाम्रो यात्रा भनेको सिधै तल। ओ my God, घाम लाग्यो यार। एउटा फोटो हाल्नु थियो एउटा फेरि।
तर आउँछ शनिबार भरिदिन बस्छ, रातभरि शुक्रबारसम्म बस्छ अरे भालभरिमा रविवार
ओहो मा कसम, भाले नै भाले छ यार यहाँ।
भयो।
जाउँ।
अनि शुक्रबार खान्छ मजाले रातभरि आएर, अनि शनिबार चाहिँ बिहानै मात्र खानासाना खाएर अनि जान्छ, बिहानै उठेर खान्छ। हाँस्दै हुनुहुन्छ अनि कसरी हुन्छ?
ल हामी फर्किँदैछु। फर्किँदाखेरि चाहिँ यस्तो बाटो अलिकति त्यस्तै छ, त्यही भएर बिस्तारै बिस्तारै जाँदैछु हामीहरू। सो गाइज, हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। यो त सब बुलेटको टोली हो त यार। ए बाफ्रे बाप, माने हो। नास्पति लानुपर्छ है क्या, फोहोर फोहोर हामीले खाएको होइन, सानो सानो रहेछ। नास्पति छ है साथीहरू, नास्पति।
सो गाइज, आउँदा आउँदै बाटोमा चाहिँ यहाँ यस्तो राम्रो पानी देखेँ। सो यहाँ चाहिँ एकछिन बाइक रोकेर हामीहरू फेरि यहाँ आउँदैछु। ओहो, यहाँ त दह पनि रहेछ, पानी चाहिँ दामी लाग्यो क्या, नुहाउँछ होला यहाँ कति मान्छे आएर।
ए नहाल्छ
ल गाइज, यस्तो रहेछ है यहाँ चाहिँ, यो गहिरो रहेछ त।
त्यति होला हेऱ्यो होइन।
हो हो, दामी दामी।
त्यो ढिम ढिम आउँदै थियो लाइट, त्यो भएर होइन, त्यो लाइट टिप्टी बालेर त्यसले हेर त गाडी चलाउनु माने हो।
हजुर, अँ
कसलेलाई पनि नछोड्ने।
छोड्नु हुँदैन, यस्तो बाटोमा कुदाएको छ अनि।
चलाउने होइन, त्यो माथि बस्नेलाई चाहिँ मानेन।
झर्ना हेरेर हिँडेको, झर्ना भयो पो झर्ना।
ए ओ कुलो पो रहेछ,
कुलो छ क्या त्यहाँ, कुलोबाट पानी झरेको क्या,
के भन्छ, कुलैबाट झरेको रहेछ, कुलो रहेछ।
कुलोबाट पानी झरेको, कुलो त्यहाँ
साउन्ड त खतरा आएको छ तर। हो, ए ननुहाउ होला। ल साथीहरू, जाँदैछौँ हामी फेरि। यहाँ चाहिँ यस्तो दामी छ क्या, मौसमलाई चाहिँ मान्नुपर्छ क्या।
5 मिनट चेन्ज होइन त।
हो, bye bye.
धक्का लगा दो।
Paragliding place. So guys, हामी चाहिँ माथिबाट यहाँ ठ्याक्क गाईघाट आइपुग्न लागे। सो गाईघाट नजिकै चाहिँ यहाँ एउटा हाम्रो प्याराग्लाइडिङ प्लेस छ। सो त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु। दामी छ क्या। यहाँबाट चाहिँ हाम्रो गाईघाटको धुलमुरी देखिन्छ। गाईघाट गाईघाट देखियो, गाईघाट।
होइन, अस्ति भर्खर सब फोर्टीका थियो यार, कसले फेरि यस्तो गर्यो?
हो। ल साथीहरू, यहाँबाट चाहिँ हाम्रो प्याराग्लाइडिङ उड्छ है। यो भनेको हाम्रो गाईघाटको भाइरल प्लेस। ल गाइज, हेर्नु है त, यस्तो छ यहाँको, एकदमै दामी छ है त। यहाँबाट चाहिँ हाम्रो पुरै गाईघाट देखिन्छ। सो यहाँ भनेको हेर्नु त्यस्तो छ, बरुवा खोलाको पुल चाहिँ यहाँ तल छ है त। ऊ त्यो बरुवा खोलाको पुल हो, बाटो यहाँ देखिरहनु भएको छ होला। यहाँ पनि छ है त बाटो, चट्ट अलिकति देखिरह, तपाईँहरूले देख्नु भएको छ कि छैन? सो हेर्नुहोस्, ओ my God, हाम्रो उदयपुर गाईघाट दामी छ। तपाईँहरू पनि आइदिनु होला घुम्नलाई, फोटो खिच्नलाई, प्याराग्लाइडिङ उडाउनलाई है त, बब्बाल छ।
सो गाइज, यो चाहिँ हाम्रो उदयपुर गाईघाटको प्याराग्लाइडिङ प्लेस है त। यस्तो दामी छ, यहाँबाट चाहिँ हाम्रो पुरै गाईघाट देखिन्छ। आउनुहोस्, तपाईँहरूलाई देखाउँछु। यस्तो छ क्या पुरै। तर तपाईँहरू यहाँ आएर फर्स्ट पिकनिक पनि खान सक्नुहुन्छ, ड्राई पिकनिक खानुहोस्, पिकनिक खानुहोस्, एकदमै दामी हुन्छ। ल यस्तो छ हाम्रो गाईघाटको। यस्तै हो साथीहरू। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है त, लाइक पनि हानिदिनु होला मन परेमा, मन परेन भने केही छैन। हाम्रो उदयपुर गाईघाटको प्याराग्लाइडिङ प्लेस।
सो गाइज, हामी चाहिँ फर्किँदैछौँ अब प्याराग्लाइडिङ प्लेसबाट। यहाँ चाहिँ रमाइलो छ ठाउँ एकदमै, भ्यू पनि गाइज फाइनल्ली हामी चाहिँ अब गाईघाट आइपुग्यौँ फेरि। So let's go Gaighat. Gaighat BP Chowk.